Thank you very much to that one person. Yes, you. Thank you for watching On Air. And yes, if you have a story, if you want to go ahead and share your journey with me, then just go to the description below. There's a form that you can go ahead and fill out, or just send us a message and tell us about you, tell us about your story, tell us about your life, and the team of On Air is going to get in touch with you. Come, sit on the seat with me and let's have a conversation. See you soon. केही प्रश्नहरू मैले राखेको छु है, बल्ल त्यसमा आउँछु म होइन। अब यो विपक्षीहरूसँगको सम्बन्ध के हुन्छ त अब होइन, मैले किन यो भन्दाखेरि अब बारम्बार अब अवरुद्ध हुन्छ होइन, तपाईँहरूले कसरी मिलाएर लानुहुन्छ कि? अब कोही मान्यज्यूहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब होइन हाम्रो पालो हो, हाम्रो चान्स हो, हामी हो, ठोकेर जाने हो, पेलेर जाने हो भन्ने पनि सुनेका छौँ हामीले होइन। सब तर 3 करोडको देश हो नि यो होइन, सबैजनालाई त मिलाउनु त पर्यो।
होइन, हामीले पहिलो कुरा के बिर्सिन हुँदैन भने हामीलाई 50 लाख प्लसले मात्रै भोट हाले हो, अर्को 50 लाख प्लस भोट अरू पार्टीले पनि पाएको हो नि त। हामीले त्यो ग्राभिटी, त्यो ग्राउन्ड रियालिटी बिर्सिनु हुँदैन। अथवा हामीले 125वटा ठाउँमा प्रत्यक्ष जित्दै गर्दा हामीलाई भोट नहाल्ने नम्बर अफ पिपलको पनि त त्यो नम्बर त ह्युज छ नि त। इभन मेरो दाङकै कुरा गरौँ न, मैले 43,000 भोट पाउँदै गर्दा अर्को 2जना क्यान्डिडेटले अथवा 3जना क्यान्डिडेटले पनि 20-30 हजार भोट त क्युमुलेटिभली त पाएको हो नि त। भनेपछि पहिलो पार्टीका रूपमा अथवा सत्ता पक्षको एउटा त्यो मेन रेस्पोन्सिबिलिटी नै के हो भने आफूसँग अलाइन नभएका व्यक्तिहरूलाई पनि अथवा इन्स्टिट्युसनलाई पनि सँगै लिएर जाने त हाम्रो रेस्पोन्सिबिलिटी हो नि।
दाङ 2 को शङ्कर पोखरेलले पाउनुभयो भोट 25,000 हो के अरे, ए माफ 15,000 हो के अरे होइन।
15,000,
उहाँको पनि त 15,000 जना त तपाईँकै व्यक्ति हुन् नि।
एक्ज्याक्टली। भनेपछि त्यो रेस्पोन्सिबिलिटी मैले बिर्सिन मिल्यो र मिलेन नि त।
त्यो तपाईँले बिर्सिने,
सो मैले भने चाहिँ प्रतिपक्षले केही कुराहरू गलत गरिरहेछ भने पनि ती कुराहरूबाट उहाँहरूलाई अनलाइन गराउँदै एउटै डिरेक्सनमा लैजाने अझ बढी जिम्मेवारी त हाम्रो हो नि त। किनकि 79 पछाडि त हामी प्रतिपक्षमा थियौँ नि त।
त्यो त तपाईँहरूले देख्नु भएको छ नि त, चाख्नु भएको छ नि त
होइन। भनेपछि त्यो बेला हामीले नै संसदमा के भनेका छौँ भने सङ्ख्या मात्रै सबै कुराहरू होइन भनेर त हामीले त्यहाँ भनेका छौँ नि त। भनेपछि अहिलेको जर्नीमा चाहिँ प्रतिपक्षबाट आउने राइट कुराहरू हामीले रिसेप्ट गरेनौँ भने जे कुराहरूमा हामीले प्रश्न उठाएका थियौँ त्यसमा र यसमा त के फरक भएर? मैले त संसदमा एकचोटि के पनि भनेको छु भने हामी सधैँ प्रतिपक्ष र सत्तापक्षको चाहिँ एउटा अननेसेसरी ग्याप बनाएर हामी अगाडि बढिरहेछौँ संसदमा। मेरिट र डिमेरिटको गफ गरौँ न। प्रतिपक्षले पनि राम्रा कुराहरू ल्याउँछ भने त्यसलाई स्वीकार्ने ठुलो छाती हामी सत्तापक्षले किन नबनाउने? हामीले कुनै विधेयक प्रस्तुत गर्दाखेरि चाहिँ सत्ता प्रतिपक्षले चाहिँ राम्रै बुँदा ल्यायो भने पनि होइन त्यो बुँदा चाहिँ इन्कर्पोरेट गर्यो भने त विधेयक नै बिटुलिन्छ भन्ने खालको न्यारेसन हामीले किन बनाउनुपर्छ?
होइन, सबैजनालाई माथि रोस्ट, सबैजनालाई माथि डायसमा बोलाएर घन्टी नै थमाउनुपर्छ भन्ने पनि छैन नि।
छैन छैन छैन
होइन, कहिलेकाहीँ त्यो हुन्छ, तर घन्टी नै थमाउनुपर्छ भन्ने छैन। सुन्ने पनि त भयो नि, राम्रो कुरा छ भने त
सुन्नुपर्छ। राम्रो कुरा छ भने त्यसलाई लिनु पनि पर्छ। सुन्ने मात्रै पक्षमा पनि छैन। सुनेर क्या तपाईँको गजब रहेछ कुरा, तर यो पटक सकिएन भन्नुको त अर्थ छैन। राम्रा कुराहरू हो भने प्रतिपक्षबाट आए पनि लिनुपर्छ। अझ म त तपाईँले यो कन्टेक्स्टमा मैले संसदमा एउटा भनेको इन्ट्रेस्टिङ कुरा भन्छु अथवा which I believe in. म त यो कानुन बनाउने जुन प्रक्रिया छ नि अहिलेको नेपाली कन्टेक्स्टप्रति नै विमति राखेर फरक ओपिनियन राखेको मान्छे हो। मलाई कार्यपालिकाले अहिलेको मेकानिजम तपाईँलाई थाहा छ नि त, कार्यपालिकाले
थाहा छ, मलाई थाहा छ तपाईँ कता जाँदै हुनुहुन्छ भने मैले सुनेको थिएँ।
विधेयक बनाउँछ अनि त्यो विधेयक बनाएर संसदमा ल्याउँछ, यसो संशोधन हाले जस्तो हामी गर्छौँ, खासै एमेन्डमेन्ट केही पनि हुँदैन, अनि त्यो जस्ताका त्यस्तै पारित हुन्छ। म त के चाहन्छु भने विधेयकको ओरिजिन नै संसद हुनुपर्छ भन्ने चाहन्छु। अनि बल्ल सांसदहरूले सही अर्थमा बिजनेस पाउँछ जस्तो लाग्छ मलाई।
सांसदहरूसँग राम्रो राइट टुल छ कि छैन? म तपाईँकै सांसदहरूबाट सोधौँ न होइन, 82जना, 182जनासँग राइट टुल्स छ कि छैन मलाई अनेस्टली भनिदिनु होइन। उहाँहरूसँग त्यो नलेज होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यो नलेज ग्यादर गर्नको लागि त्यो नलेजेबल व्यक्तिहरू अथवा नलेजेबल रिसोर्सहरू छ कि छैन तपाईँलाई नै सोधेँ नि मैले।
मैले संसदमा एउटा कुरा भनेको थिएँ कि 5 वर्षमा राज्यले एउटा सांसदमा 15 करोड रुपियाँ जति अन एन एभरेज खर्च गर्दो रहेछ।
एकजनामा?
एकजनामा 15 करोड।
15 करोड।
इलेक्सन कमिसनको तपाईँको खर्च, चुनाव गराउने खर्च, सांसदको त्यो तलब, पार्लियामेन्ट्री संसद, सबै कुराहरू सबै गऱ्यो भने अन एन एभरेज त्यति आउँदो रहेछ।
15 करोड।
15 करोड। त्यति आउँदै गर्दाखेरि पनि सांसदहरूले जे टुल्सहरू पाउनु पर्ने हो नि, त्यो टुल्सहरू पाएको छैन।
फर इक्जाम्पल?
म त नेसनल भिलेन हुन्छु कहिलेकाहीँ। मैले केही कुराहरू डिमान्ड गर्दै गर्दाखेरि स्वकीय सचिव मैले माग्न थालेको यो पार्लियामेन्ट सुरु भएदेखि भयो, होइन? मलाई चाहिँ साथी पुरै मिडियामा म कहिलेकाहीँ हुन्छ नि, जान्नेलाई छान्ने भनेको पार्टीलाई चाहिँ किन चाहियो स्वकीय? तर मैले देखाएको छु नि त सांसदहरूलाई।
राइट टुल त दिनु पर्यो।
राइट टुल नदिने हो भने, किनकि हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिस नै तपाईँ याद गर्नुहोस् न, 110जना त समानुपातिक हो नि त। अर्को 175जना, के अरे 65जना जुन आउनुहुन्छ, सबैजना काठमाडौँबाट आउने त होइन नि त। जुम्लादेखि लिएर तपाईँको चाहिँ कञ्चनपुरदेखि लिएर धनकुटादेखि लिएर ताप्लेजुङ, त्यो सबै ठाउँहरूको त जर्नी त डिफ्रेन्ट डिफ्रेन्ट छ नि त। भनेपछि ती व्यक्तिहरू चाहिँ एकैचोटि चाहिँ नलेज, एक्सपिरियन्स र सबै कुराहरू ल्याएर आउँछन् र डे वानदेखि चाहिँ संसदलाई चाहिँ भाइब्रेन्ट बनाउँछन् भन्ने नारेसन नै गलत हो कि। सो यो संसदको रेस्पोन्सिबिलिटी हो अथवा गभर्मेन्टको रेस्पोन्सिबिलिटी के हो भने त्यो 275जनालाई चाहिँ राइट टुलहरू, त्यो के के हो त्यसमा we can debate. मलाई व्यक्तिगत रूपमा के लाग्छ, स्वकीय सचिव चाहिन्छ भन्ने लाग्छ। रिसर्च गर्ने टिम त्यो क्युमुलेटिभ होला, त्यो एकजना व्यक्तिका लागि पाँचजना रिसर्च गर्ने टिम दियो भने होइन, तर पार्लियामेन्टमा चाहिँ प्रपर एउटा ग्रुप अफ रिसर्च टिम हो जसले चाहिँ सांसदहरूले मागेको कुराहरूको प्रपर रिसर्च गरिदियोस्। सांसदलाई विभिन्न टपिकहरूमा जे जे कुराहरूमा उनीहरूलाई सहयोग चाहिन्छ, त्यो सहयोगहरू दिने मेकानिजम बिल्डअप होस्, लाइब्रेरी प्रपर प्रपर होस्। सो यो त तपाईँले 5 वर्षका लागि देश ड्राइभ गर्ने 275जना छानेर आउँदै गर्दा र अन एन एभरेज एकजनामा 15 करोड रुपियाँ खर्च गर्दै गर्दा 15 इन्टु 275 कति हुन्छ, त्यो नम्बर जोड्नुहोस् त। त्यसको भ्यालु आइदिएन भने त्यो त देशप्रति पनि त इन्जस्टिस हो नि त। यो 275जना त यो देशको बेस्ट ब्रेन हुनुपर्छ कन्ट्रीलाई ड्राइभ गर्ने कन्टेक्स्टमा, र यो ब्रेनलाई ब्रेन बनाउने जिम्मा तँ त सांसद भइस्, अब तेरै जे जे गर्ने हो तैँले आफ्नै अबिलिटीमा गर भनेर भनिदियो भने चाहिँ त्यसले कन्ट्रीलाई पनि राइट गर्दैन र ती व्यक्तिहरूले पनि आफ्नो पोटेन्सियललाई प्रपर तरिकाले युटिलाइज गर्न पाउँदैनन्। सो यो मैले जहाँ पनि भन्ने गरेको छु, म यहाँ पनि भन्छु, सांसदहरूलाई प्रपर टुल दिएन भने देशले सांसदहरूबाट सही कुरा पाउँदैन। मलाई त यो संसद जसरी चल्छ त्यसप्रति पनि मेरो विमति छ। मैले डिफ्रेन्ट प्लेटफर्ममा, किनकि यस्तो मोनोटोनस वेमा संसद चलिरहेछ नि। मैले त एकचोटि भनेको थिएँ, यो संसदमा दिनभरि आएर कोही व्यक्ति सुतेन भने पनि उसलाई चाहिँ तकमा दिनुपर्छ भनेर भनेको थिएँ। 3 महिना पनि भएको छैन, अर्को 5 वर्ष, लगभग 5 वर्षको जर्नी हो। त्यो जर्नी त प्रोडक्टिभ भएन भने कन्ट्री will gain nothing.
थाहा छ, हामी यहाँ बसेको 2-3 घन्टा भयो होला, होइन? तपाईँले एक थोक याद गर्नुभयो? तपाईँसँग एक थोक छैन?
मसँग धेरै कुरा छैन।
होइन, अहिले याद गर्नु, तपाईँसँग एक थोक छैन जुन कुरा तपाईँसँग जतिखेर पनि हुन्छ।
लेख्ने कुराहरू अथवा पार्लियामेन्टको logo?
No, not that.
अथवा
Think, what else do you don't have right now?
मसँग त पैसा पनि छैन।
पैसा त छोड्नु न, अहिले हाम्रो अभिन्न अङ्ग भइसक्यो नि एक थोक।
मोबाइल।
छ त?
छैन।
तपाईँ मसँग हुनुहुन्छ नि, म तपाईँसँग छु, मसँग पनि छैन। एउटा कुरा चाहिँ मैले के रियलाइज गरेँ भने नि, यो कार्यक्रममा चाहिँ होइन, हामीले धेरै समय भयो मोबाइल फोन हुँदैन, मसँग नि हुँदैन, कोहीसँग नि हुँदैन, होइन? एकअर्कासँग हामी हुँदो रहेछौँ कि त्यसपछि चाहिँ त्यो मोबाइल फोन चाहिँ एउटा डिस्ट्र्याक्सनै हुँदो रहेछ कि। यसलाई अब पोजिटिभ लिनुहुन्छ, नेगेटिभ लिनुहुन्छ, यो पार्लियामेन्टेरियन्सहरूको कुरा भयो, होइन? अब लुगा लाउने कुरा अहिले आएको छ क्यारे, होइन? एटलिस्ट एउटा कोट लगाएर आउनुपर्छ भन्ने छ, होइन? एक दिन चाहिँ के ट्राई मात्र गर्नुहोस् कि सबैजना मोबाइल फोन बाहिर राखेर भित्र जानु त कस्तो हुँदो रहेछ। मैले जेन्युनली भने कि यो मैले मेरो एक्सपिरियन्सले भने कि होइन, एक वर्ष कति भयो, एक वर्ष भयो, एक डेढ वर्ष भयो हामीले फोन युज नगरे। हामी फोन युज गर्दैनौँ कि होइन, फोन बाहिरै हुन्छ कि होइन, कसैसँग पनि फोन हुँदैन यहाँ होइन। बाइचान्स केही चाहिहाल्यो भने कि देखाउनु पऱ्यो भने मात्र हामी फोन मगाउँछौँ होइन। यत्रो ठुलो एडिक्सन भइदियो नि त्यो फोन मेरो लागि होइन, ठुलो एडिक्सन भइदियो कि त्यो फोन मेरो लागि होइन, कि मैले त्यो फोन छोडिदिने बित्तिकै म जोसँग बस्दैछु म त्यो व्यक्तिसँग हुन्छु कि। यो एक दिन ट्राई गरी हेर्नुहोस् त कस्तो हुँदो रहेछ।
अनि यस्तो छ, पार्लिमेन्टेरियनको हकमा त्यो त्यति फिजिबल किन नहुन सक्छ भने कुन बेला कुन इन्सिडेन्ट आउँछ त्यसलाई उसले एड्रेस गर्नुपर्छ भन्ने पार्ट त्यो फिजिबल नहोला।
होला।
तर लाइफको कन्टेक्स्टमा चाहिँ त्यो डिजिटल डिटक्सिफिकेसन त एकदमै जरुरी छ। मेबी त्यो छुट्टी हुने दिनमा चाहिँ बरु
भन्दा एकछिन केही समय चाहिँ
गर्न चाहिँ पाइयो, तर पार्लिमेन्टेरियनको हकमा चाहिँ
इन्स्टेन्टली तपाईँहरूको धेरै थोक हुन्छ, नहोला
धेरै कुराहरू हुने भावनाले त्यो सम्भव होइन। तर अघि मैले भने नि, मोबाइल अथवा इन्टरनेट अहिलेको कन्टेक्स्टमा कहिले कस्तो देखिन्छ भने त्यसले चाहिँ हामीलाई बढी चलाइरहेको जस्तो देखिन्छ।
धेरै धेरै धन्यवाद तपाईँलाई अन एयर सुनिदिनु भएकोमा। यदि एकदमै मन परेको छ हाम्रो कार्यक्रम भने प्लिज सब्सक्राइब गरिदिनु होला।